नमस्कार र शुभ बिहानी। आज हामी यहाँहरू समक्ष लभिजम ब्रिदिङ
800, 400।
गरेर देखाउनको लागि आएका छौँ र लभिजम ब्रिदिङले धेरै प्रकारको रोगहरूलाई निको पार्दछ र अहिले जुन यो कोरोना भाइरसलाई पनि यसले चाहिँ रोकथाम गर्दछ।
400मा 800 हुन्छ। कसरी सकेर
यदि हामीले यो कन्टिन्यू गऱ्यौँ भने।
पकाउने किन त
र हामी यहाँ छोटकरीमा हजुरलाई देखाउन चाहन्छौँ।
100
भाइ,
100।
यो हामीले टो गर्दैछौँ हल्का थोरै
100। 100को मात्रै लगाइदिएछ।
लभिजम ब्रिदिङ गर्नुभन्दा अगाडि थोरै हामीले फिजिकली गर्दैछौँ, त्यसपछि हामी लभिजम ब्रिदिङतिर जान्छौँ।
पल्लोपट्टिको मैले कति
भाइ,
यहाँ राख्दै मैले रिचार्ज गराउने त फोन
ल्याइदियो कतिले छिटो
पोहोर केरा लगाएको
बाहिर कस्तो छ मजाले लिएर आइजान्छ। बाहिरको तल फेदहरू त्यो लुकेको छ नि, हरियो कपडाको त्यो भित्र लुकिरहेको थियो बाहिर मौका डुवामा छ नि, हो त्यसो कतिले नि यस्तो।
यसको रिचार्ज यति 200को छ, 200को दिइहाल्यो, 400-500को दिइहाल्यो, 400को दिइहालेर हुन्छ। त्यो यही गरेछ 100।
बाहिर हौ, बाहिर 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 किन यहाँ देखाउनु पर्छ?
कस्तो 200को दिएको खोइ
तिमीले फेरिदिएको मैले टिपेर राखिहालेँ।
फेरि भने यहाँ राखेको नि मैले, म यहाँ लाउँछु त यहाँनिर भट्टी है।
थोपड भनेको
यहाँ यहाँ ऊ त्यो राखो माथि
किन यो माथि माथि लुगा लगाएको यो मान्छेले?
त्यो
थोपाले
यो कुन भन्दैछ मलाई ऊ गर्दैछ त थोपारे उँधोपट्टि।
सक्यो मान्छे पैसा दिनु नि पैसा दिनु भइजान्छ।
यहाँ हामीले हजुरहरूलाई छोटकरीमा देखाउँदैछौँ। अब हामी बिर्दिङतिर जान्छौँ। Let's see.
यो हाम्रो जीवन आज कि भोलि बितेर गइजाने, कर्कोला पानी झैँ भरै साँझमा बेलेर गइजाने। त्यसै र किन घमण्ड गर्नु, बाँचिन आज मरी हराई जान्छ यो शरीर एक दिन सेमला भुवासरी। रोपेको कर्म खराब भए उम्रिन्छन् काँडाहरू, उम्रिन्छन् काँडाहरू, मौलिन्छ दुःख अशान्ति पीडा धेरै छन् बाधाहरू, धेरै छन् बाधाहरू। छरेको कर्म असल भए फक्रिन्छन् फुलहरू, मरेर पनि मेटिनन् कहिले छोडेको पाइलाहरू।
दुई 3 स्टेप हामीले छोटकरीमा गरिरहेको छौँ होइन। जति सकिन्छ त्यति गर्दा
यो क्षणिक जीवनमै, यो क्षणिक जीवनमै। अन्धकार रातमा ईश्वर दूत बनेर उदाउँछन् जुन भई, उदाउँछन् जुन भई। बाँचुन्जेलसम्म हिँडी नै रहन्छ दुखीको माला बनी, फैलिन्छ उनको नाम एक दिन लाल किरण बिहान।
हामीले यो ब्रिदिङ सही तरिकाले गर्नुपर्छ। जस्तै हामीले यो गर्छ नाकबाट मात्रै गरिसकेपछि लास्टमा पुरै सास फ्यालेर उता जाने गरेर एकदमै घोप्टेर जाने। त्यसो सकिन्जेल जति सकिन्छ हामीले फ्याल्न त्यति फ्याल्ने फ्याल्ने फ्याल्ने। त्यसपछि तान्दाखेरि स्लोली तान्ने है। लास्टमा उठ्ने, लास्टमा यति भइसकेपछि लास्टमा अन्तिम सास दह्रो जोडले लिने, त्यसपछि होल्ड गर्ने, कति बेरसम्म तपाईँले होल्ड गर्नु सक्नुहुन्छ। त्यसपछि बिन्दास तरिकाले छोडिदिने, सकिन्जेल लास्ट सकिन्जेलसम्म। त्यसपछि बिस्तारो लामो लामो श्वास प्रश्वास लिने, जस्तै यस्तो। अब दोस्रो स्टेप। ओके, डुमा देब्रे खुट्टा थोरै अगाडि अनि ज्यानलाई एकदमै हलुका। ओके, साइडमा यता।
भएपछि।
ब्रिदिङ के हो, मिलिरहेको छैन त, के हो? जोडले गराउनु चाहिँ बिन्दास छोडिदिनु मात्रै हो क्या।
कति छ तेरोमा? कति छ? कति छ? 80 रुपियाँ। कति छ? 70 रुपियाँ छ कि 80 रुपियाँ?
लामो दे, लामो दे.
अब दुईवटा दे.
यो हो। नचोइट त्यसरी चोइटेको लाँदैन हुन्छ गाला।
यो ब्रिदिङ हामीले छोटकरीमा गरिरहेछौँ। अब नेक्स्ट हामी अर्को फेरि थोरै गरेर देखाउनेछौँ।
कुकुरी सबैले दाल त्यो केटीले त सबै लुगा सकिदियो। किन ओर्लिएको तल? किन ओर्लिएको? उठो खुट्टा पुछ्यो, खुट्टा पुछेर मात्रै यस्तो यताले किन आएको तँ? किन ओर्लिएको त? खै थाल्यो।
धेरै लामो भिडियो भएकोले गर्दा हजुरहरूलाई मैले एकदमै यतिमै सीमित राख्छु। यो जुन अहिले मैले लास्टमा गरेँ यो पनि हजुरहरूले 3 चोटि गर्नुहोस् होइन। अनि तर यो ब्रिदिङ गर्नुभन्दा अगाडि जहिले पनि हजुरहरूले अलिकति पानी पिएर अनि खाना खाइसकेपछि आधी घन्टा अथवा 1 घन्टा पछाडि गर्नु भए राम्रो हुन्छ। पेटभरि पेटमा यस्तो कार्य गर्दाखेरि तपाईँलाई अलिक असहज हुनसक्छ। त्यही भएर यो ब्रिदिङ गर्नुभन्दा अगाडि एक गिलास पानी पिउनुहोस्, गरिसकेर फेरि पानी पिउनुहोस्। आजलाई यति नै, अर्को एपिसोडमा हजुरसँग भेटौँला। शुभ दिन, जय नेपाल।